गैरे, म सेन्जावालिङ 12 भण्डारी थुम्कादेखि। र डिएक्सन, म चाहिँ डिएक्सनमा जोडिनुको कारण म आफै चाहिँ बिमारी है। अनि डिएक्सन के हो त, डिएक्सनले के दियो सबैलाई र डिएक्सन के हो मलाई केही पनि थाहा थिएन। तर डिएक्सन के हो भनेर चिनाउनु हुने हाम्रा मानव गुरुहरू टीकाराम नेउपाने सर, अनि जस्तै यहाँ हाम्रो सर रामु डुक्रेल सर अनि टीकाराम डुम्रे सर, उहाँले चाहिँ मलाई चाहिँ केही ज्ञान पनि थिएन र म यति बोल्न र जुम मिटिङमा उहाँहरूले तानी तानी ल्याउने, अनि म ड्युटीको क्रममा हुँदाखेरि उहाँहरूले भन्नुहुन्थ्यो, लिङ्क पठाउनुहुन्थ्यो जुममा आउने चाहिँ म चाहिँ जुममा आउँथेँ, भिडियो चाहिँ जानी जानी बन्द गर्थेँ, किन म चाहिँ बोल्न सक्दिनँ, उहाँहरूले चाहिँ बोल्न लगाउनुहुन्छ, बोल्न सक्दिनँ भनेर अनि जानी जानी म बिजी भएँ है सर भनेर भिडियो अफ गरेर सुन्थेँ, प्रायः डेली नै सुन्थेँ। र अनि गर्दा गर्दै गर्दा गर्दै 2-3 दिन भयो, 3 दिन भयो, 4 दिन भयो। अनि उहाँहरूले बाहिर मेसेज गर्ने, होइन सर यसरी गर्नु हुँदैन, आउनु, बोल्न पर्छ, बोल्दा बोल्दै सिकिन्छ भन्नुहुन्थ्यो। मैले ल ठिक छ एकचोटि ट्राई गर्छु है भने अनि पहिलो क्रममा यस्तो उसमा म त्यो जुम मिटिङमा बोलेँ अनि उहाँहरूले मलाई चाहिँ केही ज्ञानहरू दिनुभयो र म चाहिँ यो उसमा जोडिएको थिइनँ अनि अब म जोडिएको पनि छैन र अब जोडिनलाई म के अब जोडिन्छु यसमा, यो मलाई राम्रो लाग्यो भन्ने चाहिँ मलाई भयो आत्मादेखि। अनि यो किन राम्रो लाग्यो त भन्ने चाहिँ मैले उ गरेँ। गर्दाखेरि हामीलाई चाहिँ के हो भने हामी बिमारी हुन्छौँ, हस्पिटल जान्छौँ, कति खर्च गर्छौँ र त्यो भनेपछि हामीलाई यो बिमारी यसले बचाउने रहेछ, यसका अर्ग्यानिक प्रोडक्टहरू रहेछ भन्ने हामीलाई थाहा थिएन। तर उहाँ सरहरूले हामीलाई सिकाउनु भयो। भनेपछि हामी हस्पिटल जान्छौँ, कयौँ खर्च गर्छौँ, तर डिएक्सन खाएर हामीले आफ्नो चाहिँ शरीरलाई हेल्दी बनाऊँ, परिवारलाई उ गरौँ र आफू हेल्दी भएपछि परिवार पनि हाम्रो हेल्दी हुन्छ। किन हेल्दी हुन्छ भन्दाखेरि हामी त एउटा घरको जिम्मेवारी मान्छे, हामी त एक मेन पिल्लर रहेछ। जस्तो हामीले घर बनाइन्छ, घर बनाउँदाखेरि घरको मजबुती केले दिन्छ? पिल्लरले। भनेपछि जब म मजबुती छैन भने मेरो घर फ्यामिली पनि मजबुती छैन, त्यो सोच भएर आयो म चाहिँ। अनि त्यो सोच आएर होइन, मैले डिएक्सनको प्रोडक्टहरू युज गर्नुपर्छ, खानुपर्छ, आफू स्वस्थ हुनुपर्छ। अनि आफू स्वस्थ भएपछि हाम्रो घर परिवारलाई खुवाएर उनीहरूलाई पनि स्वस्थ बनाउनुपर्छ भन्ने त्यो मेरो सोच बदलियो। अनि म यसमा चाहिँ अब लाग्छु भनेर एकदम तर्खर भयो। अनि यसमा चाहिँ धेरै ज्ञानमूलक कुराहरू के हो भने हामी यसमा लागियो भने हामीले चाहिँ भोलि बिहान आफू स्वस्थ भएर अरूलाई पनि स्वस्थ बनाउन सकिन्छ। र यो प्रडक्ट आफूबाट सुरु गरौँ र आफूबाट सुरु गरेर अनि मेरो घर फ्यामिली प्लस साथीभाइहरू, दिदीबहिनी, दाजुभाइहरूलाई पनि हामीले चाहिँ एउटा यो ज्ञानको मूलक स्वास्थ्य बनाऊँ भन्ने नै सोच भएर अनि म ल ठिक छ, अब चाहिँ म एकदम 100% यो डिएक्सनमा जाने, किनकि डिएक्सनले हामीलाई चाहिँ एक त शिक्षा, स्वास्थ्य सबै कुरा दिएको रहेछ। तर हिजोको दिनमा मलाई के थियो भने मलाई थाहै थिएन। किन थाहा थिएन? किनकि म यो माहौलमा थिइनँ। जस्तै सरहरूले हामीलाई ज्ञान दिनुभयो, यो दिनुभयो, अनि मैले कतिपय युट्युबहरूमा यसमा हेरेँ, हेरेपछि यो चिज त राम्रो रहेछ। हिजो त मलाई के थियो भने मलाई यो राम्रो चिज होइन होला, मेरो उसमा यो थियो, यो चिज त होइन होला, त्यत्तिकै हो, एउटा बिजनेस होला भन्ने थियो। तर बिजनेस प्लस यो स्वास्थ्य अनि सबै कुरा रहेछ यसमा। जान्ने सिस्टममा बसेर सिस्टम चलाउन सक्ने सिस्टममा हो, हामी पनि केही हुनुपर्छ, हामीले गर्न सक्नुपर्छ। अब बसी बसी सिस्टममा नआउने, यहाँ बसेर मैले सबै कुरा चाहियो भन्न त कसैले पनि पाइँदैन। हामीले पनि मेहनत गर्नुपर्ने रहेछ। मेहनत भन्नाले के गर्ने, जस्तै कि अब यो प्रोडक्टहरू खाने, प्रोडक्टको फाइदा अरूलाई बताउने, प्लस उनीहरूलाई पनि एक्टिभ बनाएर लिएर मतलब हिँड्न सक्ने भनेपछि यो त सबभन्दा राम्रो प्लेटफर्म रहेछ। हामीले त जस्तै आज मैले बच्चालाई शिक्षाको लागि बाहिर पठाउँछु, कति 10 लाख 15 लाख खर्च गरेर पठाइन्छ भनेपछि यो डिएक्सन हामीलाई शिक्षा पनि दिएको रहेछ बसी बसी फ्रीमा, कुनै पैसा छैन। भनेपछि म यतिको बोल्न पनि सक्दिनँ। जुम मिटिङले मलाई सिकायो, Zoom मिटिङले मलाई सिकायो।
Wow.
यो जुम मिटिङले सिकाउनुको कारण नै म यसमा आबद्ध भएँ। भनेपछि हामी त नजाने, हिजो अस्ति त हामीलाई के रहेछ हामीलाई थाहै नै हुन्छ नि त। त्यही भएर हामीले चाहिँ डिएक्सन खै के हो भन्ने भयो। तर जब कुनै पनि चिज एउटा हुन्छ नि, हामीले कुनै पनि कुरा बाहिरबाट सुनिन्छ, जब त्यसको निचोड हामी बुझ्दैन, हामीले विश्वास गरिँदैन। हो, मैले यस्तरी 100% त भन्न सक्दिनँ। किन सक्दिनँ भन्दा मैले प्रोडक्ट खाएको छैन, तर मलाई विश्वास भयो के, विश्वास भयो कि यो प्रोडक्ट 100% एक्ज्याक्ट छ भनेपछि यो मैले, किनकि मैले धेरै सर्च गरेँ, विचार गरेँ, साथीभाइ यताउता गर्दाखेरि एकदम छ भनेपछि अब ढुक्क भयो। अनि त्यो कारणले मैले अब यसमा जोडिने, यसलाई कन्टिन्यू गर्ने र अनि यसका प्रोडक्टहरू खाने, यसको प्रोडक्ट खाएर स्वस्थ रहने, भोलिका दिनमा हाम्रो सानोतिनो बिमारी शरीरमा आउन यसले रोकथाम गर्ने, प्लस।
हेल्दी स्वस्थ रहने। अनि हामीले त टुथपेस्ट त जस्तै उहाँ सरले भन्नुभयो है, टुथपेस्ट त हामीले डेली युज गरिन्छ नि, नगर्ने त होइन। त्यो मेरो दिमागले सोचेको है, मैले यो जानेर भनेको होइन। टुथपेस्ट साबुन त हामीले डेली युजै गरिन्छ, चाहे ग्यानोडर्माको होस्, चाहे अर्को कुनै पनि होस्, कुनै पनि कम्पनी होस्, XYZ कुनै पनि हामीले गरिन्छ नै। भनेपछि हामीले चाहिँ त्यो केमिकलवाला छोडेर हामी अर्ग्यानिकमा आउन त है, केमिकलवाला छोडेर अर्ग्यानिक युज गरौँ। अब तपाईँलाई कसैले जबरजस्तीको त होइन कि आउनै पर्छ भन्ने, तपाईँले आफ्नो मेन्टालिटीमा यो सोच्नु कि ठिक छ, मैले त युज गरिरहेको छु नि, मैले यो युज गरौँ, हेरौँ न, अरूले भनेको सुन्नुभन्दा आफैले युज गरेर आफैले यसको उसले भन्ने सोचेर म चाहिँ यसमा लागेको। र सबैलाई मेरो चाहिँ आग्रह यही नै छ कि डिएक्सन जहाँ जति अहिलेसम्म जाने अनुसार राम्रो छ एकदम, र त्यो हिसाबले हामी सबै जुड्नुपर्छ, जुडेर आफैले युज गर्नुपर्छ, आफैले युज गरेर अरूले भनेको सुन्न आफैले युज गरेर अनि त्यसको बेनिफिट लिने, अरूलाई पनि दिने र हेल्दी स्वस्थ रहने भन्दै म यहाँबाट बिदा हुन चाहन्छु।
मेरो नाम पनि।